12 वर्षमा जस्तो चाहिँ अब 12-12 वर्षमा हाम्रो कलेबर फेर्ने हुन्छ। कलेबर फेर्ने तपाईँको चाहिँ अब हामी रङ्गादी वासन पनि भन्छौँ। जस्तो चाहिँ अब भन्दाखेरि चाहिँ अब हामी मर्मत भनौँ न एउटा हिसाबले आजको भाषाले मर्मत गर्ने जस्तो चाहिँ अब त्यो अर्को जस्तो चाहिँ होइन। यो देवता जुन मूर्ति छ त्यो देवताको मूर्ति तपाईँको बेग्लै किसिमको छ क्या। त्यो हामीले चाहिँ अब त्यस्तो परम्परादेखि नै हाम्रो 12-12 वर्षमा यो पूजा गर्नुपर्छ। कहिले 12.5 वर्ष हुनुहुन्छ, कहिले 11.5 हुनुहुन्छ। त्यस्तो भव्यतव्य त्यस्तो कहीँ आएले चाहिँ अब 2-4 वर्षमा पनि गर्नुपर्ने हुन्छ। यो हाम्रो 12-12 वर्ष गर्ने आज जुन अब गर्नुपर्ने आज हामीले जुन गरिरहेका छौँ यो गर्नुको निमित्त हामी चाहिँ अस्ति 9 गतेबाट हामी चाहिँ यो टिबेटनहरूको छाम बस्ने भन्छन्, हामी गुफा बस्ने भन्छ। हामी चाहिँ अब त्यहाँ गुफामा बसेर न्यास गर्ने, ध्यान गर्ने, जस्तो यो देवताको चाहिँ जप गर्ने, कति जप गर्नुपर्छ भन्ने त्यो हिसाबले जप गरेर हामी 3 दिनपछि चाहिँ वा 3 दिन 5 दिन 7 दिन त्यो समय हेरेर अनुकूल मिलाएर हामी त्यो गर्छौँ। त्यो गरिसकेपछि हिजो हामी चाहिँ त्यहाँबाट बाहिर निस्केर आज चाहिँ यो जुन अब देवताको चाहिँ जीवन्यास, जुन देवताको अब देवतासँग जीव छ त्यो जीवलाई चाहिँ हामी कलशमा प्रवेश गराउँछौँ। त्यो जीवनमा प्रवेश गराएर आजको काम त्यहाँबाट चाहिँ सम्पन्न हुन्छ। अब त्यसको चाहिँ विधिको निमित्त चाहिँ हामी अहिले पूजाको थालनीमा छौँ।